साथीहरू, आजलाई भने गाउँबेसीको यात्रामा यहाँ झापा गाउँपालिकाको वर्तमानमा कार्यवाहक अध्यक्ष रहनुभएको छ, जो कार्यवाहक अध्यक्षको भूमिका निर्वाह गर्नुभएको छ गाउँपालिका प्रमुख अन्जु देवी थपलिया। कार्यक्रममा मेयर साहब यहाँलाई स्वागत छ, नमस्कार।
स्वागत छ सर।
आजभोलिका दिन कसरी बित्दैछ यहाँको?
यो दिन पनि कसरी बित्छ भनेर भन्नै सक्दिनँ म त। धेरै कार्यवाहक अध्यक्षको यो दिन बितेको पनि थाहा पाउँदिनँ, महिना बितेको कहिलेकाहीँ त गते महिना पनि म बिर्सिन्छु।
बिर्सिन्छ, व्यस्त जीवनशैलीकै कारण है।
व्यस्त जीवन छ, एकदम व्यस्त छ।
मेयर साहब, भनिन्छ नि, तिम्रो बाहिरी परिचय तिमी बसेको ठाउँले दिन्छ, तिम्रो शुभनामको परिचय असल कर्मको परिणामले दिन्छ। त्यसैले सिङ्गो यो गाउँपालिकाको परिचय भने झापा गाउँपालिकाले दिन्छ। र यो झापा गाउँपालिकाको इतिहास, यो भूगोल कसरी जोडिएर झापा गाउँपालिका भयो, मेयर साहब हामी यहाँबाट विषय उठानको लागि म आग्रह गरेँ यहाँलाई।
झापा गाउँपालिका चाहिँ कसरी उठ्यो भन्दाखेरि यो तिनवटा गाउँपालिका स्वर्णमती, टाङ्गनडुब्बा, झापा।
हजुर, अच्छा अच्छा,
त्यो झापामा चाहिँ पहिला सदरमुकाम, एउटा सदरमुकाम यो चन्द्रगढी हुनुभन्दा पहिला चाहिँ झापा जिल्ला इतिहासले जेठो झापा गाउँपालिका भयो।
इतिहासले जेठो भएकोले झापा गाउँपालिका सर्वसम्मत भयो यहाँहरूको होइन सबैबाट।
हजुर,
अब हामी विषय उठानमा वर्तमानसम्म आइपुग्दा झापा गाउँपालिकाका आम नगरवासीहरूमाझ होइन यहाँहरूले शिक्षा, स्वास्थ्य, खेलकुद, भाषा, कला, साहित्य अनि भौतिक पूर्वाधार निर्माणका कुरा, यस नगरका असहाय निरीह अपाङ्गहरूका विषयहरू, ज्येष्ठ नागरिकका विषयहरू, यी सबै विषयमा सेवाका यहाँहरूका प्रगतिशील पाइलाहरू यो नगरको समृद्धि र प्रगतिमा हालसम्म आइपुग्दा हामी एउटा शीर्षक विभागीय विषयबाट सुरु गरौँ न। मेयर साहब, कुन विषयबाट सुरु गर्नुहुन्छ प्रगतिको मार्गको पाटो?
पहिला त पूर्वाधार।
पूर्वाधार, ल के के गर्नुभयो?
हजुर, पूर्वाधारमा तपाईँको लगभग हाम्रो 74 सालदेखि जहाँ स्थानीय सरकार भयो त्यो कालदेखि अहिलेसम्म चाहिँ हाम्रो 80% लामा बाटा, भित्री बाटाहरू पनि धेरै भइसके।
भयो? अच्छा, हजुर
अब 20% बाटाहरू बाँकी रहेका छन्।
हजुर
यो हामीले प्रत्येक वर्ष गौरवको योजना भनेर सातै वडा वडालाई एउटा एउटा पिच बाटोको पैसा दिन्छौँ सिलिङ बजेटदेखि बाहेक।
हजुर हजुर
र त्यसरी सिलिङ बजेट एकमुष्ट पैसा दिँदा गाउँपालिकाको विकास देखिँदैन। एउटा गौरवको योजना पनि गर्नुपर्छ सडक भनेर सातै वडा वार्डमा चाहिँ गौरवको योजना भनेर प्रत्येक वर्ष एउटा, अनि सङ्घीय प्रदेशबाट आएको कुनमा आवश्यकता छ त्यो आवश्यकता अनुसार कुन सङ्घीय बजेट चाहिँ कुन वार्डमा दिने भनेर हामीले आफ्नै निर्धारण गरेर त्यहाँ दिन्छौँ।
हजुर हजुर
र हाम्रो लगभग 80% बाटो यसपालि पूर्ण हुन्छ
पूर्ण गर्नुभयो हुन्छ। अब मेयर साहब, अब जस्तो भौतिक पूर्वाधार निर्माणमा बाटाघाटा सेवा सुविधाहरू त भए है, अब त्यो नै समृद्धिको पाटो त्यतिले मात्रै पर्याप्त नहुँदो रहेछ।
भयो।
चेतनाका कुराहरू, सबल दक्ष नागरिक बनाउन सिपमूलक विषयहरू होइन, नागरिकहरूलाई त जीवन उपयोगी सिपहरूको बारेमा पनि त यहाँहरूले केही त गर्नुभयो, यस विषयमा पनि अलिकति जानकारी
सिपहरूको बारेमा तपाईँको हामीले महिला ब्युटी पार्लरदेखि लिएर कटिङदेखि लिएर धुप बनाउनेदेखि लिएर छोरा मान्छेहरूको डकर्मी तालिमदेखि लिएर फ्रिज यो
लिएर लिएर मर्मत,
फ्रिजहरू बनाउने, अनि तपाईँको यी बिजुलीका जति पनि वायरिङहरू के के बिग्रिन्छन्, विद्युतीय छुट्टै यिनीहरूको विभिन्न ट्रेनिङहरू हामीले धेरै दिएका छौँ।
हजुर, सामग्री, अच्छा
जुत्ता चप्पलदेखि बनाउने लिएर माला, क्रिस्टलका माला, पोते, साँच्चै भन्नुपर्दा धेरै नै भइसकेको छ होइन।
अच्छा छ, यो कति उपयोगी छ अनुगमन गर्नुभएको छ?
अब उहाँहरूले साबुन सरफ, अब साबुन सरफहरू बनाउने बहिनीहरूले त अस्ति भर्खरै मात्रै झापा बजारमा लिएर आउनुभएको थियो, उहाँहरूलाई मैले बेच्न पनि सघाइदिएँ, यो चाहिँ हाम्रो प्रोडक्ट है, यो किनिदिनु भनेर।
अच्छा,
यसरी सानोतिनो व्यवसाय, अब छोरा मान्छेहरूलाई यहीँ सिपमूलक कार्यक्रम दिएर रोजगार पुगेन, कसैको आकाङ्क्षा धेरै कमाउने हुन्छ, उहाँहरू पनि दक्ष हुनुभयो भने त विदेश गएर पनि उहाँहरूले पनि कमाउनुहुन्छ भनेर विदेश जानेलाई पनि सिपमूलक कार्यक्रम भयो।
हो
त्यो मेन पावर पक्रियो भने बिचमा उनीहरू अल्मलिनुहुन्न, नअल्मलिएपछि उहाँको एकदम फिक्स भएपछि पैसा पनि राम्रो कमायो है दिदी हामीले यो सिपले भनेर धेरैजनाले मलाई फोन सम्पर्क पनि गर्नुभएको छ।
गर्नुभयो। अच्छा, यो जीवन उपयोगी एउटा आयोजना गर्दा नागरिकहरू वैदेशिक रोजगारमा जानबाट पनि यहाँहरूले केही न केही रोक्ने यस कार्यक्रम होइन?
केही न केही त रोकेका छौँ। उहाँ भर्खरै आउँदै हुनुहुन्छ हाम्रो चन्द्रभाइ, इजरायलबाट आउनुभयो, उहाँले ठुलो अहिले केरा खेती गरेको छ। त्यो केरा खेतीमा हामीले उहाँलाई वर्षै पछि केही लगानी गरेर कृषि उत्पादन गरेर यहीँ गरी खाउन् भन्ने हाम्रो चाहना हो।
अच्छा, अब मूलभूत यो नगरको भाग्य र भविष्य निर्माणमा सम्भावनाहरू कुन विषय देख्नु भएको छ यहाँहरूले नगरमा? कृषि, उद्योग होइन, पर्यटन, कुन विषयलाई प्राथमिकता दिनुभएको छ मेयर साहब?
हामीले कृषिमै दिएको छ, कृषिमै दिएर यो मकैजन पनि हो झापा गाउँपालिका।
हो र कृषिलाई अच्छा ए
अब सबै खेतमा अब हलो जोत्न सकिँदैन, सबैभन्दा मेन आधार हो पानी सिँचाइको। सिँचाइमा हामीले 80% लगानी गरेका छौँ र त्यो किसानकै घरमा जसले अब गरिब मान्छेले 75 युनिट पनि पुर्याउँदैन, 75 युनिट घरको 80% हामीहरूले विद्युत पानी सिँचाइको।
लगानी गर्नु। हजुर हजुर,
अनि अब दुःख पर्छ मान्छेलाई, जहाँ दुःख पर्छ त्यहाँ अब दुःख परेको बेला जहाँ मृत्यु संस्कारमा हामीले 20,000 रुपियाँ जहाँ दुःख पर्छ बेमा नाच्न नजाउँला तर मृत्यु संस्कारमा जानुपर्छ केही रकम लिएर भनेर त्यो 20,000 हामी जनप्रतिनिधिले त्यो आँगन टेक्नै पर्छ भनेर हामीले त्यो 20,000 पनि छुट्याएका छौँ।
हरेक नागरिकको घर मजेरीमा त्यस्तो पर्दा।
अरू घर मजेरीमा पर्दा
अब रहेको कुरो दुःख सुखको साथी पनि यहाँहरू आम नागरिकको बन्नुभएको रहेछ है। यहाँहरूको भवन निर्माणाधीन अवस्थामा देखियो प्रवेशद्वारबाट मेयर साहब, र यो अपाङ्ग मैत्रीको विषयमा कतिको ध्यान दिनुभएको छ? आफ्ना
ध्यान नदिएको भए त त्यो कोरोना फाउन्डेसनसँग हामी सहकार्य गर्ने थिएनौँ। हामीले भर्खरै मात्रै 8-9 लाखको त सामग्री बाँड्यौँ। हरेक उहाँहरूसँग साझेदारी मिलेर 51 लाखको कार्यक्रम चाहिँ हाम्रा झापा गाउँपालिका अपाङ्गता वर्गहरूलाई सबैलाई तालिम, शिक्षा, स्वास्थ्य, उहाँहरूको घरमा जाने अनुगमन, उहाँहरूलाई के चाहिन्छ के गर्ने, त्यो मिलिजुली समूह बनाउने, अब अपाङ्गतालाई पनि सपाङ्गता, अब भोलिदेखि स्वास्थ्यको विषयमा उहाँहरूलाई स्वास्थ्यको विषयमा आज उहाँहरूबाट अपाङ्ग जन्मिनु भयो भने अब यो स्वास्थ्यबाट चाहिँ उहाँहरूले अपाङ्ग बच्चा नजन्माउने भनेर चाहिँ हामीले स्वास्थ्य शिक्षा, आइरन, फोलिक एसिड, क्याल्सियम के के खानुपर्ने हुन्छ उहाँहरूलाई स्वास्थ्य शिक्षाबाटै अब त्यो अपाङ्गता बढी छन् त्यसलाई न्यूनीकरण गर्दै केही वर्षमा न्यूनीकरण हुन्छ।
स्वास्थ्यको विषयमा के गर्नु स्वास्थ्य उहाँहरूलाई? अच्छा,
म छु अहिले गर्दैछु, म नभए पनि त यो कुर्सी त खाली हुँदैन नि त, कोही न कोही त आउनुहुन्छ, गर्नुहुन्छ। यो राम्रो कामलाई जसले पनि गर्छ। यो मन मनले ल्याएको वृद्ध भत्ता भन्छ नि, त्यो हटाउन कसैले सक्छ? सक्दैन। यो हामीले मृत्यु संस्कारमा ल्याएको पैसा लोकप्रिय कार्यक्रम कसैले हटाउन सक्छ?
लोकप्रिय
अब यो कोरोना फाउन्डेसन हामी साझेदारी कार्यक्रम अपाङ्गताहरूलाई हामीले यति राम्रो कार्यक्रम दिएका छौँ, त्यो हटाउन कसैले सक्छ? सक्दैन। राम्रा कामलाई हटाउने कसैको मनसाय हुँदैन। पक्कै पनि हामी भोलि नभए पनि उहाँहरूले पनि राम्रै मान्छेले चुनाव जित्छ, राम्रो मान्छेले राम्रा काम पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा पनि छ।
लाग्छ छैन।
हामी नै हुन्छौँ भन्ने ग्यारेन्टी छैन।
अब रहेको कुरो मेयर साहब, अब कहिलेकाहीँ के भने भोग तिर्खा मात्रै नभएर न्यायका कुराहरू पनि हुन्छन्। न्यायिक समिति सिंह हजुरको काँधको जिम्मेवारी छ केन्द्रैबाट होइन?
हजुर,
यसमा सहारा विहीनहरूलाई, आवाज नपुग्नेहरूलाई होइन, न्यायिक समितिले कतिवटा मुद्दाहरू कसरी चाहिँ हेरिरहेको छ, यसमा कतिको सहजता छ र सहयोगी भूमिका कस्तो प्राप्त भएको छ यहाँ?
हाम्रो पहिलो 74 सालदेखि काम गर्दै आउनुहुने राजकुमार कोच हुनुहुन्छ, अर्को बालकृष्ण सिटौला हुनुहुन्छ, दुईजना हुनुहुन्छ। अब सानोतिनो उहाँहरूले पनि मिलाउनुहुन्छ। म कहिलेकाहीँ यहाँ कार्यपालिकाको मिटिङ हुन्छ, कहिले नजा उहाँहरूले पनि गर्नुहुन्छ। अप्ठ्यारो जटिल परिस्थिति आयो भने त्यसमा समावेश म पनि हुन्छु। सहज त छलफलमा हुँदैन, एक पक्ष सही र गलत त छुट्याउन सक्नु पर्यो, तर त्यस्तो त्यो बावजुद पनि धेरै कुराहरू महसुस गल्ती गर्ने मान्छेले महसुस गरेर जानुहुन्छ र त्यस्तो धेरै त भएको छैन हाम्रो पालिकामा।
सक्नुभयो हुन्छ, जिल्ला अदालततिर जानु परेको छैन, यही निराकरण गर्नुहुँदैछ।
अब कुनै यहाँ निराकरण कुनै कुनै अब मिल्दै नमिल्ने कुराहरू दुई चारवटा जानु पनि भएको छ, पठाइदिएको पनि छ।
अच्छा, अब मेयर साहब, कृषिको सम्भावना देखेको यो सिङ्गो गाउँपालिकाभित्र समय अनुकूलका प्रविधिहरू होइन, मकै गोड्ने, मकै छोडाउने होइन, धान पिसान गर्ने मिलहरू, यस्ता विषयहरू नि, औजार, कृषि सामग्रीहरू कतिको वितरण गर्नुभयो नागरिकमाझ?
हामीले टनेल खेतीहरू गर्नेबाट अलिअलि सामान वितरण गऱ्यौँ, त्यो कुटे सुटेहरू होइन।
हजुर
तर हामीले 74 सालदेखि नै मोटर सिँचाइको लागि जब हामीले पोल तार वर्षै पछि पोल तार सिँचाइ दिएपछि मोटरको व्यवस्था पनि साझेदारीमा मोटर दिन्छौँ।
हजुर हजुर, अच्छा अच्छा,
र यसपालि चाहिँ अरू केही त्यो घाँस काट्ने कुटी मेसिन दिने भनेर अहिले सोध्छ, त्यो पनि हामी दिन्छौँ।
दिन्छौँ। अब केन्द्रबाट आएको एउटा जनताका सेवाका कुराहरू, दीर्घ रोगीहरू होइन, उहाँहरूको लागि के कस्ता सेवाहरू, स्वास्थ्य सम्बन्धी कस्तो छ?
दीर्घ रोगीको लागि अहिले हामीले 14 लाख रुपियाँ गाउँपालिकाबाट छुट्याएको छौँ। विपन्न परिवारको लागि बिमा गरिदिने साझेदारीमा 14 लाखले धेरैलाई पुग्छ र वडाहरूले पनि छुट्याउनु भएको छ। त्यो साझेदारीबाट गरेर अब उहाँहरूले पाउने केन्द्र सरकारले दिने त्यो 1 लाख त छुट्टै भयो र साह्रै विपन्न परिवार हुनुहुन्छ, सक्दै सक्नुहुन्न भने हामीले पनि आर्थिक सहायतामा केही रकम दिएका छौँ। वडाको सिफारिस ल्याउनुहुन्छ, हामी उहाँहरूलाई पनि केही सहयोग गर्छौँ।
बिमा कार्यक्रमहरू निरीह असहाय गरिबलाई केही दिनुभएको छ? बिमा, स्वास्थ्य बिमा कति घरलाई
बिमा दिएको छ, स्वास्थ्य बिमा अहिले दलित यसपालिदेखि चाहिँ 14, पहिला चाहिँ हामीले 6 लाख मात्रै थियो, दलित समुदायलाई मात्रै थियो होइन। यसपालिदेखि चाहिँ सबैलाई 14 लाख छुट्याएको छौँ। अनि 7वटा वार्डले 1-1 लाख 2-2 लाख गरेर त्यो छुट्याउनु भएको छ। त्यो एकमुष्ट गरेर हामी खोल्छौँ अनि विपन्न परिवारहरूलाई प्राथमिकता दिएर रह्यो भने साझेदारीमा त 14-15 लाखको धेरै बिमा पनि हुन्छ।
हुन्छ है। अब मेयर साहब, अब हामी धेरै विषयहरूको उठान गर्दा ज्येष्ठ नागरिकहरू भनेका हाम्रा पूजनीय हुन्, आदरणीय हुन्, के गर्नुभएको छ?
ज्येष्ठ नागरिकहरूलाई हामीले भ्रमण पनि लग्यौँ। त्यो भ्रमण लाँदा वर्षै पछि हामीले 6000 रुपियाँ मात्रै दिन्छौँ। वर्षै पछि 84 वर्ष पुगेको सम्मान, कहीँ पनि राज्यले नदिएको सुविधा। विदुर जस्तै श्रीमती श्रीमान मऱ्यो भने श्रीमतीले बेलैमा उसले भत्ता पाउँछ, तर श्रीमती मऱ्यो भने श्रीमानले पाउँदैन।
हो, श्रीमती मऱ्यो
झापा गाउँपालिकामा चाहिँ श्रीमानलाई पनि हामीले भत्ता दिन्छौँ।
ए बुवाहरूलाई पनि यहाँहरूले भत्ता दिनुहुन्छ एकल हुनुभयो भने
हामीले भत्ता 84 वर्ष एकल हुनुभयो भने एकल श्रीमानलाई पनि दिन्छौँ र 84 वर्ष पुगेका झापा गाउँपालिका भरिका बुवाहरूलाई फलफुल खान, केही यसो मिश्री पानी खान भनेर त्यो सहयोग 7500 दिन्छौँ।
दिन्छ।
सम्मान कार्यक्रम।
अब मेयर साहब अर्को विषय, खेलकुद एउटा स्वास्थ्यको लागि पनि हो र समाजलाई विकृति र विसङ्गतितिर ढल्किनुबाट रोक्ने एउटा विषय पनि हो खेलकुद। खेलकुदलाई युवा जगतलाई कतिको प्रोत्साहन गर्नु?
युवा जगतलाई हामीले यहाँ वर्षैपछि हामीले अध्यक्ष कप खेलाएका छौँ।
अच्छा,
फुटबलहरू प्रत्येक फुटबल भलिबलहरू यस्तो खेलहरू हुन्छ।
हजुर,
त्यो खेलमा हामीले पर्याप्त पैसा राखेका छौँ। एउटा कोचको पनि व्यवस्था गरेका छौँ त्यो खेलहरू खेलाउने।
अच्छा,
भलिबल यहाँ राष्ट्रिय खेलाडीहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
झापा गाउँपालिका भलिबल फुटबलहरूले चिनाएकै झापा गाउँपालिका त्यस्तो पनि छ यहाँ।
प्रशासकीय फाँटबाट जनतालाई चुस्त दुरुस्त छिटो छरितो होइन, जस्तो अब केही समय अगाडि गाई बस्तुहरू बाख्राहरूमा एक खालका रोगहरू होइन आउने गर्छन्, यस्तोमा गाउँघर टोल टोलमा स्वास्थ्य सेवाहरू के छ, यस्तो केही सेवा
यो हामीले त्यो एउटा सुईहरू, महामारीको सुईहरू पनि पोहोरको साल लगायौँ, यसपालि लगाएको छैन। नभए प्रत्येक वर्ष बिउ त्यो बिउहरूलाई कीटनाशक औषधिहरू त्यस्तोहरू गरिरहेका छौँ होइन।
गरिरहेछौँ?
हामीले तपाईँको
मल बिजन मल बिउको लागि के छ व्यवस्था किसान?
मलको लागि त राज्यले नै दिने हो मल, त्यो राज्यले जति दिन्छ झापा गाउँपालिका अलिकति केही बढी चाहिँ आइपुग्छ।
हजुर, आइपुग्छ,
र यहाँ बोर्डर छेउमै भएको कारणले अलिकति दुःख हामीले पहिला चाहिँ यहाँ पुलिस प्रशासनहरूले अलिकति दुःख दिनुहुन्थ्यो।
त्यति दुःख छैन,
अहिले हामी बोर्डरमा बसेका हौँ, छिमेकी हौँ, त्यस्तो दुःख नदिनुभन्दा सुइँ जानुहुन्छ ल्याउनुहुन्छ, त्यति हाहाकार चाहिँ हाहाकारै भनेर हाहाकार चाहिँ छैन।
छैन।
आमा र बच्चाको जोखिमबाट बचाउन हामीले प्रत्येक डेलिभरीलाई चाहिँ एकमुष्ट 9000 रुपियाँ पनि दिने गरेका छौँ।
अच्छा, त्यो घरलाई जो चाहिँ मातृ सुरक्षाको लागि
त्यो आमा मृत्यु, मातृ मृत्यु दर चाहिँ कम गर्न, घरमा जोखिमबाट बच्नको लागि चाहिँ हामीले प्रत्येक गरिब नागरिक भएको ठाउँमा एउटा सुत्केरी भए बराबर हस्पिटलमा आएर जन्माउनु भयो।
हजुर
यहाँ हाम्रो हस्पिटलमा मात्रै होइन, अन्य हस्पिटलमा आएर 35 दिनभित्रमा दर्ता गरेपछि 9000 एकमुष्ट पनि दिने हामीले नियम बनाएका।
दिने गरिएछ। अब रहेको कुरो हजुरको भूगोलभित्र होइन अशक्त निरीह गरिबीको रेखामुनि रहेका नागरिकहरू जसले आफ्नो आवास घर पनि पानी पर्दा चुइने, घाम लाग्दा घामका झिल्काहरू चाहिँ जो छिर्ने, यस्तो एउटा दुखी जीवनहरू पनि यापन गर्नेहरू छन्। आवासको लागि के गर्नुभएको छ
अब आवासको लागि पहिलेदेखि बिचमा अलिकति मात्रै भयो पोहोरको साल। अब यो साल चाहिँ हामीले 5, 4मा, 5मा, 6मा र 7मा 1, 2 मा चाहिँ हामीले पहिले घर हामीले यता 1, 2, 7, 5 अलिअलि गरेर 1000, 1200, 1500 घर चाहिँ हामीले बनाइसकेका छौँ।
निर्माण? अच्छा,
र अब अहिले चाहिँ हामीले सहारासँग साझेदारी गर्दा अलिक सहज थियो र अहिले चाहिँ अलिक गाह्रो भएकाले अलिक कम घर बनिँदैछन्।
बनिँदैछन्। मेयर साहब, अब हाम्रो यो झापा गाउँपालिकाको भूगोलभित्र विभिन्न जात जाति भाषाभाषीहरू होइन, आफ्नो संस्कृति परम्परा अँगालेर अनेकतामा एकताको मालामा उनीहरू बसेको झापा गाउँपालिकाभित्र कति जात जाति भाषाभाषीहरूको बसोबास छ?
यहाँ त विभिन्न जात जाति छन्, आदिवासी, जनजाति, मुस्लिम।
यहाँको रेकर्ड बाहुल्यता कसको छ?
बाहुल्यता अब यसो भन्न पनि नसकिने छ त, मिक्सिङ छ यहाँ,
मिक्सिङ छ, मिक्सिङ छ, मिक्स छ है बहुसङ्ख्या।
मिक्स छ एकदमै। मुस्लिम समुदाय पनि कम्पिटिसनमा छन्, गणेश गनगाई समुदाय पनि कम्पिटिसनमा छन्, हामी छेत्री बाहुन पनि कम्पिटिसनमा छौँ, किराँतहरू अलिक कम छन् हामीभन्दा।
अच्छा, किराँतहरू पनि त्यति नै छन्। अच्छा, अब यो झापा गाउँपालिकाभित्रको आस्थाको धरोहरहरू, ऐतिहासिक स्थलहरू जस्तो मठ, मन्दिर, देवालय, पर्यटन प्रवर्धन आकर्षक, यो हाम्रो पालिकाभित्र गर्व गर्ने कुराहरू के छ मेयर साहब, जो जहाँ तपाईँहरूले लगानी पनि गर्नुभएको छ, के छ
हामीले मठ मन्दिरहरू त धेरै छन्, त्यहाँ
त्यसमध्ये?
त्यसमध्ये अहिले भर्खर हाम्रो यहाँ कस्ता गुफा तालहरू यस्ताहरू धेरै राम्रो राम्रो कुराहरू भेटाएका छौँ।
हो,
यी ऐतिहासिक कुराहरू, गुफा ताल रहेछ त्यहाँ धेरै, त्यो कहिल्यै पानी नसुक्ने, यो 2 नम्बर वार्डमा पर्छ।
हजुर हजुर, कति नम्बर वार्ड कहाँ पर्छ, त्यसमा के छ त्यो गुरु योजनाबाट विकास निर्माणका कामहरू?
अहिले त्यसमा विकास चाहिँ हामीले त्यस्तो गरेका छैनौँ, मठ मन्दिरलाई मात्रै गऱ्यौँ, भर्खर इतिहास भर्खर पक्रिँदैछौँ, त्यसलाई केही गर्नुपर्छ भन्ने मनसाय राखेका छौँ।
इतिहासलाई चाहिँ पक्रिनुभयो रहेछ। मेयर साहब, अब अन्त्यमा यहाँका व्यस्त समयको बावजुद अमूल्य समय प्रदान गरिदिनु भयो गाउँबेसीको यात्रामा। मैले विषय उठान गर्न छुटेको यहाँले प्रस्तुतिमा जोड्नलाई भुलेको भए मेयर साहब जोड्नको लागि आग्रह गर्छु।
होइन, प्रस्तुतिमा अब शिक्षामा तपाईँको छात्र छात्रालाई हामीले 9 क्लासलाई साइकल दिएका छौँ, 11-12 11-12 निःशुल्क शिक्षा।
केही भए साइकल। अच्छा अच्छा
अहिले भर्खरै हामीले प्राविधिक राम्रो दक्ष विपन्नता भएकोलाई 3 जनालाई हामीले फ्रीमा पढाउने सूचना निकाल्दैछौँ।
अच्छा अच्छा,
प्राविधिक शिक्षा जसले पढ्यो त्योदेखि बाहेक वर्षभरिमा जहाँ जहाँ जो जो छरिएर बस्नुहुन्छ उहाँहरूलाई यसो खाजा खाने 12,000 रुपियाँकालाई दिएका छौँ।
हजुर
हामीले अब हाम्रो धर्म संस्कृत एउटै मात्रै होइन, साझा फुलबारी भनेर हामीले मुस्लिम समुदायलाई मद्रासाहरू पढाउने अनि त्यहाँ पूजा गर्ने उहाँहरूको धर्मावलम्बीहरूलाई त्यहाँ पढाउनेलाई 12,000 वर्षको दिन्छौँ। त्यस्तोहरू गरेका छौँ।
गरेछौँ। मेयर साहब, अब शिक्षामा धेरै लगानी गर्ने प्रयास गर्नुभएको रहेछ होइन? तपाईँलाई एउटा अनुभव जीवन भोगाईबाट नेपालको शिक्षा नीतिबाट आम नेपाली नागरिकका छोराहरूलाई जीवन उपयोगी शिक्षा वर्तमानको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? जहाँसम्म डिग्री गरेको मान्छेलाई कुनै पनि छिमेकीसँग विवाद भयो भने एउटा न्यायिक समितिमा निवेदन गर भन्यो भने उसले त्यो निवेदन लेख्ने भाँती पिराउन सक्दैन। यो टाइपको नेपालको शिक्षा नीतिले जीवन उपयोगी र व्यवहारिक कतिको छ र यसलाई परिमार्जित गर्नुपर्छ पर्दैन, के भन्नुहुन्छ?
हो, यो परिमार्जित गर्नुपर्छ भनेर हामीले स्कुलको स्टुडेन्टहरूलाई पनि निवेदन लेख्नुपर्छ तिमीहरूले भनेर एउटा हामीले प्रशिक्षण कार्यक्रम पनि यसको बारेमा उद्घोष कार्यक्रमसँगै यो निवेदन लेख्न पनि हामीले यो व्यवहारिक शिक्षा पनि हामीले यो तालिम पनि दिएका छौँ, यो सुरु गरेका छौँ।
व्यवहारिक शिक्षा सुरु गर्नुभएको छ, तर यो केन्द्रैबाट आम शिक्षा नीति परिवर्तन गर्ने आवश्यक देख्नु भएको छ कि छैन?
आवश्यक देखेको होइन, यो एकदमै आवश्यक छ।
यतिको नेतृत्व गर्ने मान्छे
अलिकति माथिबाटै आवश्यकता छ। स्थानीय सरकार सर्वै सर्वा भनेर मात्रै हुँदैन, त्यहाँका नीति तथा कार्यक्रम बनाउँदै वहीँबाट बाध्येर आउनुपर्छ भन्ने मलाई लागेको छ।
लागेको छ। ल त मेयर साहब, अमूल्य समय प्रदान गरिदिनु भयो। देश विदेशमा रहेका आम नेपाली आदरणीय प्रियजन होइन, दाजुभाइ दिदीबहिनीहरू, श्रद्धेय बुवा आमाहरू पनि कतिवटा परिवारका संरक्षक भएर आज वैदेशिक भूमिमा कर्मथलो बनाएर जानुभएको छ। देश र विदेशमा रहेका आम नेपालीहरू, नेपालीपन र नेपाली मनलाई झापा गाउँपालिकाको अभिभावक भएर मेयरको यो चेयरबाट चाहिँ तमामलाई सम्झँदै गर्दा अन्त्यमा के भन्न चाहनुहुन्छ?
आदरणीय झापा गाउँपालिका आदरणीय आमा बुवा तथा देश विदेश रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्दछु। जहाँ जो भए पनि हामी नेपाली हौँ, सयौँ थुङ्गा फुलका, त्यसैले हृदयदेखि उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हो,
किनभने नेपालमै मात्रै हामीले अलिकति केही व्यवस्थित बनाउन सकेका छैनौँ, त्यो कुरा म आत्मासँग स्वीकार गर्न चाहन्छु। मेरो आर्थिक बजेटले भ्याउने हो भने म रोजगारै रोजगार दिन्थेँ, तर मसँग आर्थिक सामर्थ्य छैन र मैले दक्ष बनाएर विदेशै पठाएँ भने गरी खानुभएको छ। मैले एउटै मेरो छोरो पनि विदेश गएको छ, मैले रोक्न सकेको छुइनँ। त्यो त मैले कति छातीमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ भनेको जस्तै हो। यो त बाध्यता छ, विवश छ। 10-20 हजारमा मान्छे अडिनु छोड्नु हो। मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरै छोरो पनि 20-25 हजारमा यहाँ केही गर भन्दा मान्दैन थियो।
जीवन चल्दैन,
त्यसैले जीवन चल्दैन मम्मी भन्ने मान्छे। त्यसैले म मेरो छोरा जस्तै अरू सम्पूर्ण लाखौँ छोराछोरीहरूलाई उहाँहरू सुस्वास्थ्य, दीर्घायु, उहाँहरूले सोचेका कामहरू राम्रो होस् र स्वदेशमै पनि केही सिप लिएर यहीँ आएर फर्केर केही काम गर्नुहोस् भन्ने म चाहन्छु।
लाखौँ छोरा चाहनुहुन्छ। ल त अब मेयर साहब, यहाँले कार्यवाहक एउटा अध्यक्ष जस्तो गरिमा पद ग्रहण गर्नुभएको छ। यहाँको काँधको जिम्मेवारी, हृदयको इमान्दारी र मस्तिष्कको समझदारीबाट यहाँका अधुरा योजनाहरू, आम नागरिकका जनप्रिय कार्यहरू सफलतातर्फ यहाँका पवित्र पाइलाहरू अगाडि बढुन् शुभकामना व्यक्त गर्दै अमूल्य समय प्रदान गरिदिनु भयो, धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।